यो हाम्रो स्थापना दिवसको अवसरमा हाम्रो पहिला सहकारी संस्था नभएको बेलामा नि अलिकति ऋणको समस्या साथीहरूलाई धेरै ऋणको समस्या परेको हुनाले त्यो साथीहरूलाई फेरि मौलिक कुरा किन्नलाई पनि पैसा नभएर अनि साथीहरू टोलका साथीहरू सबै मिलेर एउटा समूहको रूपमा हामीले बनाएको थियौँ। त्यो पछि आएर अलिअलि हाम्रो पैसा भएर आइसकेपछि 4-5 हजार उ बेलाको 4-5 हजार पैसा भएर आइसकेपछि यो पैसा अब के गर्ने कसो गर्ने छलफल हुँदाखेरि अब यसो होइन, हामी यो सहकारीमा दर्ता गरेर सहकारी संस्था बनाउनुपर्छ भनेर भन्दै हुनुहुन्छ। सबैले ल त ल भनेर हामीले यो सहकारी संस्था स्थापना गरेको हो। अनि यो सहकारी स्थापना हुँदाखेरि हामीले डिभिजन कार्यालयमा गएर हामीलाई छलफल गरेर डिभिजन कार्यालयमा हामीलाई 2057 साल पुस 17 गते हामीले सिफारिस सूची दिएको थियो डिभिजन कार्यालयबाट। त्यहाँबाट हामीलाई सहकारीको स्तरबाट हामी अहिले चलनमा अहिले गइराखेको हामीले पाएको।
त्यति बेलाका स्थानीय समुदायको बचतलाई संस्थाको रूपमा 2057 सालदेखि दर्ता गरेर चलाउनु भयो।
दर्ता गरेर चलायो।
अब के कस्तो उद्देश्य लिएको छ यो संस्थाले?
त्यो उद्देश्य भनेको हाम्रो अब सबै साथीहरूलाई, सबै अलिक कमजोरीको साथीहरूलाई, अलिकति मजदुरहरूलाई, हाम्रो किसानहरूलाई नि हामीले अगाडि लाने भनेर चाहिँ हामीले स्थापना गरेको थियौँ।
स्थानीय समुदायको आर्थिक विकासका लागि भनौँ, सिप विकासका लागि, रोजगार अभिवृद्धि गर्नका लागि पनि हो होइन?
अब त्यसैको लागि
अब 26 वर्षसम्म आइपुग्दाखेरि कतिको उपलब्धिमूलक भयो?
उपलब्धिमूलक अहिलेसम्म आउँदाखेरि हामीलाई झन्डै झन्डै 28 करोडसम्म पुगिसकेका छौँ। यसलाई चाहिँ यही 28 करोडमा हामी चलिरहेका छौँ।
भनेपछि अहिलेसम्म सन्तुष्ट हुनुहुन्छ? 26 वर्षपछिको यो श्रमिक साकोसको लक्ष्य अथवा उद्देश्य चाहिँ परिपूर्ति भइरहेछ, सन्तुष्ट हुनुहुन्छ?
अहिले चाहिँ सन्तुष्ट जस्तो लागिरहेको छ। अब सबै हाम्रो सदस्यहरूलाई चाहिँ माया र सहयोग गरिराखेको छ, हामीले ठिकै छ।
57 सालमा यहाँ पनि युवा हुनुहुन्थ्यो होला होइन? अहिले त अलिकति ज्येष्ठ नागरिक जस्तो देख्न थाल्यो। के छ उहिलेको जोस र अहिलेको जोस कतिको फरक छ?
अलिकति फरक हुने नि भयो हेर्नु, बेलाको जोस र अहिलेको जोसमा त अलिकति फरक नै हुन्छ।
अब हरेक क्षेत्रमा ज्येष्ठ नागरिकको नेतृत्व भयो, नयाँ पुस्ता चाहियो भन्छ नि होइन? के छ अब श्रमिक साकोसले नयाँ पुस्तालाई कसरी तयार गर्दैछ?
अब श्रमिक साकोसले नयाँ पुस्तामा पनि हामी गइरहेका छौँ, नयाँ पुस्ता पनि अगाडि लानुपर्छ भनेर हामी
नयाँ पुस्तालाई पनि स्थान दिँदै हुनुहुन्छ। अब आज रक्तदान कार्यक्रम गरिरहनु भएको छ, त्योसँगै श्रमिक साकोसको स्थापना दिवस के कस्तो कार्यक्रमका साथ मनाउन पाए राम्रो हुन्थ्यो, के छ अध्यक्षको हिसाबमा?
अध्यक्षको हिसाबमा हामीले स्थापना दिवसको अवसरमा हामीले रक्तदान कार्यक्रम गरेको थियो। अस्ति हामीले अधार को तालिममा पनि हामी 4 दिनको कार्यक्रम हामीले राखेका थियौँ। अब फेरि अब स्थापना दिवसमा हामीले 19 गते हामीले स्थापना दिवस गर्ने विचार गरिरहेका छौँ। स्थापना भएको चाहिँ 16 गते हो, यो 4 दिन यताउता भए पनि हामी 19 गतेतिर चाहिँ हामीले स्थापना दिवस मनाउने भनेर विचार गरेका छौँ।
अब 19 गते स्थापना दिवस मनाउने, भव्य रूपमा कार्यक्रम मनाउने।
अब भव्य रूपमा कमिटी उपकमिटी सबै साथीहरू बसेर भव्य रूपमै मनाउने भनेर।
हुन त अब साधारण सभामा सदस्यहरू बिचमा त मनाउने भनियो, अब अरू कार्यक्रम त गर्न पाइएन नि होइन?
अब अरू कार्यक्रम त हामीले गरिरहेका छौँ, भने हामीले यसरी कार्यक्रम सञ्चालन गरिरहेका छौँ, वृद्ध वृद्धाको पनि हामी भेटघाट गरिराखेका छौँ।
यो सबै समुदायको सचेतनाको लागि हो नि होइन?
सबै चेतनाको लागि।
अब आज स्थापना दिवसको उपलक्ष्यमा खुला रक्तदान कार्यक्रम गरिरहनु भएको छ, के छ आयोजक समितिको तर्फबाट सदस्य समुदायलाई के आग्रह गर्नुहुन्छ?
अब आयोजक तर्फबाट सबैलाई चाहिँ हामीले धन्यवाद नै दिन्छौँ। हामीले यसरी ढुक्क गरेर यसरी चाहिँ माया गरेर सबै साथीहरूले रक्तदान गर्नुभएको थियो।
धन्यवाद।